स्वागत छ। आज हामी नेपालको सार्वजनिक ऋणको विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ है त।
नमस्ते। यो विषय अहिले निकै चर्चामा पनि छ।
हो नि, हालैको सरकारी तथ्याङ्क हेर्दा त अवस्था अलि शोचनीय देखियो। विकासमा छुट्याएको भन्दा बढी पैसा ऋण तिर्न जाँदैछ भन्ने कुरा आयो।
हो, एकदमै। खासमा यो तथ्याङ्कले के देखाउँछ भने चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म हेर्दा हाम्रो कुल सार्वजनिक ऋण करिब 26 खर्ब 22 अर्ब पुगिसकेको छ।
26 खर्ब।
अनि तपाईँले अघि भन्नुभयो जस्तै यो वर्ष सामा ब्याज तिर्न छुट्याएको पैसा 4 खर्ब 2 अर्ब 85 करोड छ, जुन चाहिँ त्यो पुँजीगत खर्च मतलब विकास खर्चको लागि छुट्याइएको 3 खर्ब 52 अर्ब भन्दा बढी हो।
ए हो र, विकासभन्दा ऋण तिर्ने पैसा बढी हुनु त खै यो त राम्रो संकेत पक्कै होइन नि।
बिल्कुल होइन।
यो 26 खर्बमा बाहिरबाट लिएको कति अनि देशभित्रैबाट उठाएको कति छ होला?
यसमा बाह्य ऋण अलिकति बढी छ, लगभग 52% जति, त्यो भनेको करिब 13 खर्ब 55 अर्ब। अनि बाँकी 48% चाहिँ मतलब 12 खर्ब 66 अर्ब जति त्यो आन्तरिक ऋण हो।
ए, भनेपछि झन्डै आधा आधा जस्तै रहेछ।
लगभग। अनि यो कुल ऋण भनेको हाम्रो कुल गार्हस्थ उत्पादन जीडीपीको करिब 43% जति हुन आउँछ।
जीडीपीको 43%। यो आफैमा कतिको जोखिमपूर्ण मानिन्छ? अनि मैले कतै वैशाखमा ऋण थोरै घटेको पनि देखे जस्तो लाग्यो नि।
जीडीपीको अनुपात बढ्दै जानुले भविष्यमा भुक्तानी क्षमतामा दबाव पर्छ भन्ने संकेत त हो नै। वैशाखमा घट्नुको कारण चाहिँ त्यो महिनामा नयाँ ऋण लिएको रकम भन्दा पुरानो ऋणको सावा तिरिएको रकम बढी भएर हो।
ए, भुक्तानी बढी भएर।
हो, वैशाखमा 52 अर्ब 73 करोड तिरेछौँ, तर नयाँ ऋण जम्मा 24 अर्ब 35 करोड मात्रै लिएछौँ। तर यो एक महिनाको मात्रै कुरा भयो, समग्रमा हेर्दा त ऋण बढ्दो क्रममै छ। यही चालु आर्थिक वर्षको पहिलो 10 महिनामा मात्रै हेर्नुहोस् न 3 खर्ब 90 अर्ब भन्दा बढी ऋण लिइसक्यो।
10 महिनामै 3 खर्ब 90 अर्ब। यो वर्षभरिको लक्ष्यको कति प्रतिशत हो?
वार्षिक लक्ष्य 5 खर्ब 47 अर्ब जतिको थियो, त्यसको हिसाबले यो करिब 71-72% जति 10 महिनामै उठाइसक्यो।
भनेपछि लक्ष्यको नजिकै पुग्न लागेछ। आन्तरिक र बाह्य स्रोतबाट चाहिँ कस्तो छ यो परिचालन?
त्यहाँ चाहिँ अलि चाखलाग्दो छ। आन्तरिक ऋण उठाउने लक्ष्यको त 91% भन्दा बढी पुरा भइसक्यो। तर बाह्य ऋण सहायता परिचालन चाहिँ लक्ष्यको 42% पनि कटेको छैन, 89 अर्ब 68 करोड मात्रै आएको छ।
ए, बाह्य ऋण चाहिँ सोचे जस्तो आएन, आन्तरिकबाट चाहिँ धेरै उठाउनु परेछ होइन त?
हो, त्यसले के देखाउँछ भने हामी आन्तरिक बजारबाटै बढी पैसा उठाउन बाध्य भयौँ।
यसको के असर पर्छ होला? अनि त्यो डलरको भाउ घटबढले पनि त असर गर्छ होला नि बाह्य ऋणमा?
अवश्य, बाह्य ऋण कम आउनुले अब त्यो शर्त पूरा नभएर हो कि प्रक्रिया लामो भएर हो कि विभिन्न कारण होलान्, तर यसले आन्तरिक बजारमा पैसाको अभाव, ब्याज दर बढ्ने जस्तो चाप पार्न सक्छ। अनि अर्को कुरा तपाईँले भने जस्तै त्यो विनिमय दर, डलर महँगिँदा मात्र यही 10 महिनामा हाम्रो ऋणको भार करिब 48 अर्ब 19 करोडले बढेको देखिन्छ। हिसाबै नराखी बढ्ने भार भयो यो त।
बापरे, 48 अर्ब त त्यसै थपियो। यो ऋण यति चाँडो कसरी बढ्यो? पछिल्लो एक दशकको ट्रेन्ड हेर्दा के देखिन्छ?
ट्रेन्ड त निकै तीव्र छ। हेर्नुहोस् न, एक दशक अघि भने 2072-73तिर कुल ऋण जम्मा 6 खर्ब 23 अर्ब जति थियो।
6 खर्बबाट
हो, अहिले 26 खर्ब नाग्यो, 4 गुणाभन्दा बढीले बढ्यो। औसत वार्षिक वृद्धि दरै हिसाब गर्ने हो भने 19% जति देखिन्छ।
19% हरेक वर्ष।
औसतमा। यसको पछाडि कारणहरू त छन्, जस्तो 2072को भूकम्पपछिको पुनर्निर्माण, त्यसपछि सङ्घीयता लागू गर्दाको खर्च अनि कोभिड महामारी आयो।
यो सबैले खर्च बढाए।
हो, अनि अर्कोतिर राजस्व सङ्कलन पनि लक्ष्य अनुसार हुन सकेन। त्यसले गर्दा ऋणमाथिको निर्भरता झन बढ्यो।
तर ऋण लिनु मात्र त ठूलो कुरा भएन। यसको प्रयोग कसरी भइरहेको छ भन्नेमा विज्ञहरूले के भनिरहेका छन्? केही चिन्ता सुझावहरू छन् कि?
सबैभन्दा ठूलो चिन्ता नै यसको सदुपयोगमा छ।
विज्ञहरूले जस्तो पूर्व सचिव रामेश्वर खनालज्यूको नेतृत्वमा बनेको आयोगले पनि के भनेको छ भने ऋण लिएर अनुत्पादक काममा अनि यो तलब भत्ता जस्तो चालु खर्चमा लगायो भने देश ऋणको पासोमा फस्न सक्छ। ऋण लिनै पर्छ, विकासको लागि आवश्यक छ, तर त्यो पुँजी निर्माण हुने, पछि प्रतिफल दिने खालको क्षेत्रमा मात्रै लगानी हुनु पर्यो भन्नेमा जोड छ।
चालु खर्चमा चाहिँ ऋण प्रयोग गर्नु भएन भन्ने कुरा भयो।
त्यसलाई कडाइका साथ रोक्नु पर्यो, नत्र त ऋण लिँदै तिर्दैमा सकिन्छ, विकासमा पैसा हुँदैन।
अनि यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, जसले प्रदेश र स्थानीय तहलाई पैसा बाँड्ने सिफारिस गर्छ नि, उसको केही भनाइ छ यसमा?
छ नि, आयोगले पनि के भनेको छ भने आयोजनाको लागत लाभ विश्लेषण राम्रोसँग गर्ने अनि साँच्चै प्रतिफल आउँछ भन्ने पक्का भएका ठाउँमा मात्रै आन्तरिक ऋण प्रयोग गर्नुपर्छ भनेर सुझाएको छ। अनि प्रदेश र स्थानीय तहले लिने ऋण पनि पारदर्शी हुनुपर्यो, बजेटमा स्पष्ट देखाउनु पर्यो भनेको छ। नत्र के हुन्छ भने यो सावा ब्याज तिर्ने भारले शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण सामाजिक क्षेत्रको बजेट नै घट्न सक्छ।
हो त नि, ऋणताको भार बढ्दै गएपछि त्यता कटौती हुने डर भयो।
एकदम।
त्यसो भए समग्रमा हेर्दा त नेपालको सार्वजनिक ऋण व्यवस्थापनमा अब गम्भीर चुनौती देखियो। ऋण बढ्नु आफैमा समस्या त हो, तर त्योभन्दा ठूलो समस्या त्यसको प्रयोग सही ठाउँमा नहुनु र भुक्तानीको भारले विकास खर्चलाई नै ओझेलमा पार्नु पर्यो, होइन त?
बिल्कुल, कुरा त्यही हो। ऋण आफैमा खराब होइन, तर त्यो दिगो विकासको लागि साधन बन्नु पर्यो, बोझ होइन। यसको लागि राजस्व बढाउने उपाय खोज्ने, खर्चमा मितव्ययिता अपनाउने र लिएको ऋण साँच्चै उत्पादनशील ठाउँमा लगाउने कुरा सुनिश्चित गर्नुको विकल्प छैन।
अन्तमा एउटा प्रश्न चाहिँ सोचिरह मन लाग्यो कि नेपालले आफ्नो राजस्व प्रणालीमा सुधार गरेर र खर्चमा अनुशासन कायम गरेर यो बढ्दो ऋणको चक्रबाट उम्किन सक्ला या विकासका तत्कालका आवश्यकता पूरा गर्न अझै ऋण थप्दै जानु हाम्रो बाध्यता नै हो? यो प्रश्नमा घोत लिनुपर्ने देखियो।
हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो। यसमा गम्भीर विमर्श आवश्यक छ।